प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बिआरआई फ्रेमवर्कमा भएको सम्झौतालाई भारत र पश्चिमा राष्ट्रहरूले कसरी मूल्याङ्कन गरेको छ? प्रधानमन्त्री ओलीलाई चीनको सन्देश के हो? ओली निकट मानिने एमाले भित्रैका नेताहरूले अप्ठ्यारोतर्फ धकेल्नुको सङ्केत के हो? अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल किन आउँदैछन्? कङ्ग्रेस एमालेको गठबन्धन सरकारको आयु अब केले निर्धारित गर्छ? यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण गरेर स्वदेश फर्कनु भएको छ। चीन भ्रमणका क्रममा निकै अप्ठ्यारो परिस्थिति, रस्साकसीका बीच बिआरआईको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको छ। चीन भ्रमणबाट ओलीलाई चीनको सन्देश चाहिँ के देखिन्छ?
चीनले नेपालमाथि चाहिँ उसको हिसाबले है, हामीले त त्यसलाई स्वीकार्य हुँदैन, हामीलाई निगरानीमा राखेको छ, चर्को निगरानीमा, र उसलाई सूचना नपुग्ने कुरै छैन। अहिलेको संयुक्त सरकार बहुमत अलि बलियो हुँदा हुँदै पनि खिचातानी छ। अमेरिकी लबीको ठुलो हाबी नेपाली कङ्ग्रेसमाथि भएको छ, त्यसकारण उनीहरूको ठुलो दबाब, अनि त्यो दबाबबाट अनि उही लोन लिनुहुन्न, कुनै हालतमा नि लिनुहुन्न भनेपछि एउटा सिद्धान्तै बनाए जस्तो। सिद्धान्त त के हुनु र नेपाली कङ्ग्रेसका सांसदहरूले त्यसमा अग्रपङ्क्तिमा आएको त गगन थापा हो होइन, अरू पनि छन्, अरूको पनि मौन स्वीकृति हो। किन? अमेरिकी दबाबका कारण चीनले त्यो बुझिया छ। अनि तर बिआरआई हस्ताक्षर गरेको यतिका वर्ष भइसक्यो, अगाडि बढ्दै नबढ्ने भन्ने उसको कुरो। अब अहिले के आयो भनेदेखि उहाँ जाँदाखेरि पहिले नै 2-3 हप्ता अगाडिदेखि नै चीनले चाहिँ पुरानो सम्झौता के गर्ने, त्यो लागू गर्नु पर्यो भन्ने यहाँ नेपाली कङ्ग्रेसले थालठटादेखि सुनिन्थ्यो। पुरानो सम्झौता लागू गर्नु पर्यो, कानुनमा लानु पर्यो भने भने थिए। त्यो कुरो त्यहाँ हुँदै भएन पुरानो सम्झौता बारे हुने कुरो पनि भएन। किन अरू मुलुकहरूले बाचा गरे अनुसारको कैयौँ सम्झौता अनुसार कामै भएन नि। भूकम्पको बेलामा पनि अहिले यतिका वर्ष भयो, त्यो बेलामा कतिले यति दिन्छु उति दिन्छु भनेको थियो, त्यो सम्झौता त रद्द बराबर भयो। भारतले कैयौँ सम्झौता गरेको छ, यही कामै लागेन। जस्तै महाकाली, अरू कुरै छोडिदिनु, महाकाली सन्धि गरे यतिको वर्ष भइसक्यो, 30 वर्ष करिब करिब है भइसक्यो।
हजुर हजुर।
अब त्यसबारे कुरा आउँदैन थियो, खालि अत्तो थाप्ने भनेपछि हाम्रा नेता कस्ता रहेछन्। यहाँ चीनलाई खुसी पार्ने कुरो पनि होइन, अमेरिकालाई खुसी पार्ने पनि होइन। त एग्रिमेन्टहरू अब चाहिँ अगाडि बढाउनुपर्छ। जुनसुकै स्तरमा हाम्रो संवाद भयो भने पनि छिमेकी राष्ट्र वा अन्य राष्ट्रहरूसित भयो भने त्यो कुरा नउठाइकन बरु नयाँ सम्झौता नगर्ने भन्ने बनाउन नियम। भनेपछि खालि विदेशीको प्रभावमा पर्ने, प्रभावमा परेपछि खाने हो, खाएपछि अनि उसको नुनको सोझो गर्ने यो सङ्केतहरू चाहिँ हाम्रा नेताहरूले दिए। केपी ओली उता जाने अगाडि, चीनको भ्रमण गर्ने अगाडि नै 2 हप्ता जति अघि विभिन्न उनका निकटका व्यक्तिहरू भेट्दाखेरि उनले एउटा निष्कर्षमा पुगेर भन्ने गरेका थिए कि हामी चाहिँ चीनले आफ्नो हात माथि पार्न खोज्छ, हामीले चाहिँ हाम्रो हात माथि पार्न खोज्नुपर्छ। अब व्यवहारमा चाहिँ उस्तै उस्तै है समतहमा हामी रहनुपर्छ भनेर हातै देखाएर यसो गरेका थिए यहाँ विज्ञहरूलाई नै, भन्ने बराबर यसरी हुनुपर्छ भनेर। त्यसको मतलब यहाँ धेरै ठुलो ब्रेक थ्रु हुँदैन भन्ने ती सङ्केत थियो। गएपछि अब अहिले चाहिँ अब भैँसीको मासुको कुरा इत्यादि आयो। आउनु त पहिला पनि उहाँ प्रचण्डले भारतको भ्रमण गर्दाखेरि पनि उहाँ राँगो र उहाँ जर्सी गाईको इत्यादि कुरा आएको थियो नि त, आउँछ। अब यहाँ चाहिँ जागिर खाँदैमा हुँदैन वा कसैले दाबी गर्दैमा परराष्ट्रविद पनि हुँदैनन्, त्यसमा अध्ययनै हुनुपर्छ अनि त्यसपछि व्यावहारिक सोच पनि हुनुपर्छ विज्ञहरूको। त्यहाँ जाँदाखेरि पहिले नै त्यो एजेन्डामा यो चाहिँ नराखे हुन्छ भने हुन्थ्यो नि। के चाहियो त भन्दाखेरि कति तुच्छ विचारका हाम्रा ठुला नेता भनिनेहरू रहेछन् भन्ने के देखियो भने शेरबहादुर देउवाको दार्चुलामा एउटा सानो प्रोजेक्ट त्यत्रो सम्झौता गरेर उल्लेखै गर्नुपर्ने। झापामा केपी ओलीको जिल्ला भएले त्यहाँ पनि यो दिने भनेर उल्लेख गरेछन्। लाजमर्दो हो नि त। अनि आम नेपाली पनि यो बुझ्यो भने चाहिँ यिनीहरू त आम नेपालीका प्रधानमन्त्री होइनन्, यिनीहरू आफ्नो चुनाव क्षेत्रमा भोटको लागि मात्र गरे, फेरि त्यहाँ चुनाव क्षेत्रप्रति विशेष मोह माया पनि होइन। अब त्यस्तो अवस्थामा एउटालाई चाहिँ टावर बनाउने, एउटालाई उहाँ सिटी हल बनाउने यतातिर लागेछन्। त्यसको उपादेयता के इत्यादि अध्ययन पनि छैन, त्यसै राखे त अरूले पनि हेर्छन् नि। यो त यहाँ नेपालमा त विश्वले के भन्छ, विश्वले के भन्छ खुब भन्छन् नि एउटा। र चीनले यो सामान्य हो भ्रमण हो, असफल म भन्दिनँ।
हजुर हजुर
असफल किन भन्दिनँ भनेदेखि त्यो योभन्दा बढी अपेक्षा गर्नु नै मूर्खता हो, अपेक्षा गर्नु नै मूर्खता हो। किन अहिलेको अवस्थामा चीनले ठुलो उदार चित्त देखाउनु पर्ने स्थिति नै छैन। पश्चिमाको दबाबमा काम गर्ने केपी ओली आफै आफ्नो सत्ता टिकाउनलाई नेपाली कङ्ग्रेससित उनलाई चित्त नबुझ्दा नबुझ्दै पनि बिआरआईमा जति ठोस रूपमा कमिटमेन्ट देखाउनु पर्थ्यो त्यो अनुसार भएको छैन। त्यो अनुसार त्यो उनले सकेनन्, किन सत्तामा टिकिरहनुपर्छ। राजनीति भने त तिमीहरूले के बुझेको छौ, हामीले बुझेको छौँ भन्दा हुनु नि, एउटा त्यो देखियो। अर्को चिनिया पक्षसँग यहाँ कुरा उठेको थियो, विगतका सम्झौतामा के कुरा गर्ने भन्दाखेरि कुरै गरेन, सकिहाल्यो। अर्को के आएको थियो भनेदेखि पहिलेदेखि हप्तौँ अगाडिदेखि एमालेका नेताहरूले पनि काङ्ग्रेसका नेताहरू बढीले र एमालेका नेताहरूसहितै पोखरा एयरपोर्टको ग्रान्टमा परिणत गर्नु पर्यो भनेर भनिरहेको थियो। ए बाबा त्यो हुनै सक्दैन भन्ने मैले यहाँहरूलाई पनि पटक पटक भनिरहेको थिएँ कि हुनै सक्दैन। उदाहरणको लागि अफ्रिकामा कैयौँ मुलुकहरूले चाहिँ बिआरआई अन्तर्गत र अन्य सम्झौता अन्तर्गत विभिन्न प्रोजेक्ट पाछन्। त्यो अब उनीहरूलाई चाहिँ के त लोन लिने अनि ग्रान्टमा परिणत गर्ने भने नजिर के भन्छ? उनीहरूको लागि त स्ट्राटेजिकली अफ्रिकामा पनि केही राष्ट्रहरू छन् साह्रै महत्त्वपूर्ण चीनले मानेको छ, त्यस कारणले ग्रान्टमा दिन सक्दैन थिए। बरु यिनीहरूलाई मै ज्ञान दिन्छु, एउटा सामान्य मान्छे भइकन। यिनीहरू भनेको नेपाली कङ्ग्रेस, एमाले, शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल अनि सम्पूर्ण माओवादीलाई म यहीँबाट सिकाइन्छु र अरू हाउरे बाउरेहरूलाई पनि यहीँबाट सिकाइन्छु कि यदि दाताले दिन खोजेमा हामीले एउटा प्रस्ताव के राखेको हुन्छ भने, जस्तै चीनको लागि चाहिँ पोखरामा यति अरब रुपियाँ हाम्रो खर्च भयो लोनको रूपमा, त्यति बराबर अर्को नयाँ प्रोजेक्ट अहिलेसम्म कमिट गरिसकेको बाहेक एउटा प्रोजेक्ट दिनुहोस् त हामीलाई, अनि हामी यहाँ चाहिँ हामीले अहिले यसलाई थेग्न सकेनौँ, त्यसैले ग्रान्टमा परिणत गरिदिनुहोस् भनेर हामीले चाहिँ यहाँ प्रस्ताव राख्या। त्यो नमिल्ने हो भने त्यही बराबरको अर्को एउटा प्रोजेक्ट दिनुहोस् अनि ग्रान्टकै रूपमा, अनि यसलाई हामी चाहिँ आफ्नै हिसाबले सब्सिडाइज गर्न सक्ने स्थिति आउँछ भने भए हुन्थ्यो नि। यसलाई केही विज्ञ भनेर दाबी गरेर हिँड्नुपर्छ। यसलाई मलाई मन्त्री बने भए यही भन्थे सबैलाई। अनि यो भोलिका दिनमा अरू दल आए पनि यही गरे हुन्छ।
हजुर हजुर
राप्रपा आयो नि, राष्ट्रिय स्वतन्त्र पार्टी आयो नि, बालेनले पार्टी बनाएर उहाँ प्रधानमन्त्री बन्ने, यस्तै गर्ने हो। अनि यी कमी कमजोरी यो देखियो। अर्को चीन पछिल्लो समयमा भने पछिल्ला महिनाहरूमा उनीहरूका विज्ञहरूले नेपालीहरूसँग कुरा गर्दा फेरि पनि दोहोऱ्याउँदै आछन् कि नेपालमा चाहिँ राज संस्था चाहिने नै रहेछ भनेर। अनि उनीहरूले सम्झाएका के भने पहिला महेन्द्रको यो चाहिँ उनीहरूले प्राइभेटली विज्ञहरूले प्रोफेसरहरूले कुरा गर्दाखेरि पहिला महेन्द्रको टाइममा पनि त्यत्रो आँट गरेर उनले अरूको विरोध हुँदाहुँदै पनि कोदारी राजमार्गलाई सही गरे, किन बीपी कोइराला राजा महेन्द्रभन्दा अगाडि चीनको भ्रमण गर्न गएका थिए नि त। त्यही बेला कोदावरी राजमार्ग बनाऊ भन्दाखेरि बीपीले मानेनन्। तर 17 साल पुस 1 गतेको घटनापछि राजा महेन्द्र चीनको भ्रमण गरे, उनले सही गरे, उनले त्यो माने, स्वीकृति दिए है, एउटा त्यो देखियो। त्यसपछि उनीहरूले नै भने एयर कनेक्टिभिटी हैन, हवाई सेवा हामीले सञ्चालन गर्नुपर्छ भन्ने एउटा यो प्रस्ताव आयो राजा वीरेन्द्रबाट नै। अनि राजा वीरेन्द्रको भ्रमणमा मलाई लाग्छ 33 सालमा जस्तो लाग्छ, अनि पहिलो उनको राजकीय भ्रमण त 2030 साल हिउँदमा भएको हो। अनि मलाई 33 साल भन्ने छ, एक वर्ष यता र उता पर्दा उनी यहाँबाट गए। उनी जाँदाखेरि हवाईजहाजबाट नेपालकै उहाँ आरएनएसीकै चार्टर प्लेनबाट हिमाल पारी पुगे उनी। त्यो त ऐतिहासिक थियो। कहिलेकाहीँ चिनको अरू राष्ट्रसँग पनि त्यस किसिमको एयरलाइन्स अथवा एयर सर्भिस सुरु भएको थिएन। त्यो गर्नले त नेपालकै स्काई प्रयोग गर्नुपर्ने हुन्छ हुन चाहिँ। उनले गरे, ऐतिहासिक बन्यो। अनि यहाँबाट मलाई सिचुवामा हो कि जस्तो लाग्छ, कुन चाहिँ प्रान्तमा गएपछि अनि हाम्रो एयरक्राफ्ट त्यहीँ रहेर चिनिया एयरक्राफ्टबाट गएका हुन्। त्यसमा चाहिँ महिला पाइलट थिइन् त्यो बेलामा। अनि माओले त्यो मेसेज दिए, हामी कहाँ महिलाहरू पनि सक्षम छन् होइन, भिभिआइपीका को सवारी पनि सञ्चालन गर्न सक्छन्, आफै हाँक्न सक्छन् भन्ने त्यो मेसेज दिएको। त्यो मेसेज किन दिएर छ भने उनीहरूले अनावश्यक रूपमा वा बढी जानकारी दिँदैनन् नसोधिकन, तर उनीहरूका वरिष्ठ अधिकारीहरूले नेपाली टोलीहरूलाई यसो बेलुका डिनर खाँदाखेरि बुझ्नुभयो यस्तो थियो नि त पाइलट, महिला पाइलट हुन्, धेरै सक्षम छन् भनिरहेको थियो भने हामीले विशेष महत्त्व दिएको भन्थे। अब हवाई मार्ग पनि राजा वीरेन्द्रको टाइममा एयर कनेक्टिभिटी भन्छन्। अब स्थल मार्गमा पनि कोदावरी राजमार्गको त्यहाँ बाटो खोलेनन्, कहिले केही बनाइदिएनन्, अनेक गुनासो गर्छन् नि त। त्यो त राजा महेन्द्रले त्यहाँ हस्ताक्षर नगरे भए आजसम्म बन्दैन थियो। अहिले त देखियो नि त बिआरआईलाई यत्रो अत्तो थाप्नेहरूले गर्दैनथे। त्यसैले चीनले सामान्य ल्याएछ, तर यहाँभित्र ऊ सक्रिय छ, विभिन्न किसिमको गतिविधि उसले पनि सञ्चालन गर्दै आएको छ।
हजुर हजुर
विगत एक वर्ष यता गर्दै आएछ। त्यसको केही सङ्केत त पश्चिमाहरूले, भारतले पनि पाएका छन्। हुन्न भन्न नहुने त्योभन्दा बढी गतिविधि भारतको र पश्चिमाकै छ नेपालमा। त्यस कारण उनीहरूले त्यो उछुटो काट्न पनि मिलेन, ऊ सक्रिय छ। र नेपाललाई विशेष अथवा धेरै ठुलो उदारता देखाएर गर्न पनि के कारण छ भन त भन्ने उनीहरूको हो। किन गर्ने? पश्चिमाको दबाबमा बिआरआई कहिले अगाडि नबढाउने, यहाँका सांसदहरू सबैभन्दा ठुलो दलका सांसदहरू नेपाली काङ्ग्रेसका बुर्लुकको फेरेर बिआरआई अन्तर्गत लोन लिन हुन्न भन्ने, हुँदै हुन्न।
हजुर हजुर
अब लोन कहिले पनि नलिँदा यिनीहरू निर्लज्ज, भोलिका दिनमा लिने भयो भने यो अर्कै हो भन्छन्, त्यही रेटमा लिने भयो भने पनि अर्कै हो यो भन्छन्। किनभने एमसिसी पास गर्नुहुन्न भनेर नारायणकाजी श्रेष्ठले भने, देव गुरुङले भने, लिनामणि पोखरेलले भने, अहिले नुन खा बिरालो जस्तो बोल्दै कुखुरा जस्तो, मान्छे त बिरालो हुन्, कुखुरा उहाँ नुन खा कुखुरा जस्तो गरेर त्यसबारे बोल्नै सकेन यिनीहरूले, पार्टीको निर्णय यही हो भनेर। औ एमाले पनि एमसिसी पास गरेकै हो। कति दबाब रहेछ त पश्चिमाको। किन एमालेका एनजिओमा लागेका बुद्धिजीवीहरू त बाहिरकै उहाँ डलर तान्ने हुन्, डलर तान्ने हुन् कि युरो तान्ने हुन् कि अब ड्यानिस क्रोनर तान्ने हुन्, के के तान्ने हुन्, उनीहरूले तान्नु है। अनि त्यस्तै दबाबका कारणले एमसिसी पास गर्नु पर्यो। त यो यी सबै कारणले चीनबाट विशेष केही प्रोजेक्ट आउँछ भन्ठान्नु बेकारका कुरा हुन् भन्ने हामीले ठान्नुपर्छ।
हजुर हजुर
अब अहिले यसलाई चाहिँ केही न केही त्यो एग्रिमेन्ट हो भयो भन्दैमा अनि त्यो अगाडि बढ्छ भन्ने छैन।
हजुर हजुर
मैले केही महिना अघि भनेको थिएँ, यहाँ नेपाल स्थित चिनिया राजदूतले केही पत्रकारलाई बोलाएर नै हेर्नुहोस् तपाईँहरूलाई मैले भन्दै नभनेको कुरो तपाईँहरू छाप्नुहुन्छ, मेरो त लिखित भाषण गरेका थिएँ मैले, त्यसमा चाहिँ यो बिआरआईको कुरा लिएर पोखरा एयरपोर्टको कुरा लिएर तपाईँहरूले गर्नुभयो, यो बिआरआईको एउटा अङ्ग हो भनेर मैले भनी भन्नुभयो। कहाँबाट मैले त्यसरी भने? बरु सही समाचार चाहिँ गोरखापत्र र राइजिङ नेपालले दिएछ, किनभने उहाँहरूले चाहिँ मैले बोलेकै मेरो लिखित भाषणलाई उद्धरण गर्नुभयो। तपाईँहरूले त गर्नु भएन भनेर कान्तिपुर काठमाडौँ पोस्टका सम्पादकहरूलाई औँल्याएर भन्यो, बेलुका डिनर खुवाउनुखेरि, बेलुका डिनरमा बोलाएर भने। अनि त्यसपछि त्यही राजदूतले यहाँ रिङ रोड यहाँ चाहिँ विस्तार गर्ने भन्ने क्रममा हाम्रो गल्ती हो र त्यहाँ नेपाल सरकारले गर्न पनि केही कामै अगाडि बढाएको छैन भनेको थियो। जस्तै अब त्यसको जवाब कसैले दिएनन्, करेक्सन पनि गरेनन्। अब अहिले पनि सम्झौता यहाँ भयो, नेपाली कङ्ग्रेसले अत्तो थाप्ला।
बिआरआईको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेश फर्कने बित्तिकै बिआरआई अन्तर्गत ऋण लिने भन्ने विषयमा चाहिँ सम्झौता नै भएको छैन भनेर उहाँले भन्नुभएको छ र बिआरआई अन्तर्गत विशेष गरी सहकार्य, कोअपरेसन भन्ने शब्द त्यहाँ प्रयोग भएको छ। अब चीनसँग भएको सम्झौता अगाडि बढ्ने भन्ने विषयमा अलिकति शङ्का पनि छ। यस्तो अवस्थामा चाहिँ कार्यान्वयन गर्न जो सम्झौता भएको छ त्यो सम्झौता कार्यान्वयन गर्न चीनले थप दबाब दिन सक्ने अवस्था रहन्छ कि रहँदैन, आगामी दिनमा कस्तो रहला?
बिआरआईको लागि चाहिँ अब सी जिनपिङकै सिग्नेचर त्यो प्रोजेक्ट हो भन्छन् नि त, उनको प्रतिष्ठाको कुरो हो, कोसिस त उनीहरूले गरिरहन्छन्। अब त्यो गर्दाखेरि तर नेपाली कङ्ग्रेसको हालीमुहाली भइन्जेल सक्दैनन्। त्यसमाथि फेरि विभिन्न दलमा एमाले सहितका दलमा चाहिँ पश्चिमाबाट प्रभावित व्यक्तिहरू त्यहाँ वरिष्ठ सदस्यहरू छन् एमालेभित्र बुद्धिजीवी, त्यस कारणले अति गाह्रो हुन्छ। अब उसले पनि अरू पश्चिमा र भारतले प्रयोग गरे जस्तै हतखन्टा प्रयोग गर्यो भने दबाब दिने विभिन्न तरिका हुन्छ। एउटा चाहिँ आन्दोलन गराइन्छ नि, यही हो, एउटा आन्दोलन गराइन्छ। र अर्को कुरो गर्न चाह्यो भने यो पनि यिनीहरूलाई बुद्धि मै दिन्छु, पहिला पहिला बुद्धि दिन्छु भन्दिनँ थिएँ म चाहिँ, सङ्कोच हुन्थ्यो, आज मलाई छैन। के बुद्धि दिन्छु भने लोन पनि लिन नपर्ने, तर चिनिया दङ पर्ने लोन नले पनि त्यो तरिका एमसिसीले सिकाइदिएछ। प्रोजेक्ट महँगोमा बनाइदियो अनि 50 लाखको प्रोजेक्ट 1 करोड भनेर बनायो, अनि चीनले 75 लाख राख्ने, नेपालले 25 लाख राख्ने भन्यो। ब्याज कति हुन्छ त्यहीँबाट हिसाब गरे हुन्छ, किन एमसिसी त्यो धेरै महँगो हो, तेवर छ महँगो भनेर यहाँ भनिरहेछन्, महँगो त्यो ट्रान्समिसन लाइन राख्ने, त्यसमा 25% नेपालले सलिड राख्ने। अब कतिमा उसले सामान किन्यो के किन्यो त हामीले अडिटै गर्न नपाउने, हेर्नै नपाउने भनेपछि त्यो नेपालको त चोखो गयो, उसले चाहिँ बाँकी रकम उसले जति दिन्छु भने त्यति खर्चै गर्दैन, त्यो चाहिँ सब्सटेन्सियल एमाउन्ट त्यहाँ आउँदै आउँदैन।
हजुर हजुर
पहिला त जति सहयोग आउने 25% उहीँ अमेरिकामै काटेर त्यहाँका सांसदहरू वा अरू प्रभावशाली व्यक्तिहरूले उहीँ खान्छन् बिचौलिया बनेर, बाँकी आउने हो त्यो 50 करोड डलर, त्यो पनि 5 वर्ष लाएर है। त्यस कारणले चीनले यही गरे हुन्छ, हामी सहयोग अब चाहिँ सहयोग भने यही हो है। हामी चाहिँ अनि व्यवहारमा 1 करोडको प्रोजेक्ट बनाउने 50 लाख मात्र खर्च हुने, तिमी पनि 25% राख, एमसिसीलाई जस्तै पनि सहयोग भने यही हो भन्छन्। त्यस कारणले यदि एडको रूपमा ग्रान्ट्सको रूपमा चीनले विशेष अगाडि गर्दैन, किन मैले जति पनि ऊ बालुवामा पानी राखे जस्तै हुने हो भन्छ। औपचारिक भ्रमण ठाँटका सित आउनु, ठाँटका साथ जानु भन्ने भारतीय कैयौँ ठुला नेताहरू, काङ्ग्रेसका नेताहरू, बीजेपीका नेताहरू चीन भ्रमण गरे छन् क्यारे। यहाँ पनि आऊ जाऊ, हाम्रो विरोधी भए पनि समर्थक भए पनि आऊ जाऊ भन्छ, उसले त्यो गर्दैन।
हजुर।
त्यसैले अब नेपालले त्यो विगतको सम्झौताबारे मौन राखे, यिनीहरूले एजेन्डामै राखेनन् जस्तो छ। अनि किन एजेन्डा पहिले बनाएको हुन्छ, जाने अगाडि यही विषयमा कुरा गर्ने भने हुन्छ। अनि कथम कसैको दुस्साहस भएर कुरा ल्यायो भने यो त एजेन्डामै छैन, के कुरा गर्ने भए भनेपछि त मौन रहनुपर्छ, त्यहाँ कुरा भएन। अब लोन केपी ओलीले जाँदाखेरि नै नेपाली कङ्ग्रेसको ठुलो दबाब भएको मैले नै बुझिसकेका थिएँ, त्यसैले त उनले बराबर गर्ने भनेर हात यसरी देखाएको हुन् भने अगाडि पनि नबढ्ने पछाडि नपर्ने केही न केही हावा खाएर आउने, चिनको हावा खाएर आउने भए, अरू केही हुँदैन थियो। अब ओली आफै चाहिँ हरेस खाछन् आफ्नो दलभित्र चाहिँ विभिन्न कारणले।
ओली नेतृत्वको सरकारको चीन भ्रमणको पूर्व तयारी चाहिँ कस्तो देखिन्थ्यो?
पूर्व तयारी चाहिँ उनले शेरबहादुर देउवा र उनको दलभित्रका पश्चिमाहरूको हावी भएका व्यक्तिहरू दुई तिनजनाले ठुलो बेजोड किसिमले यो हामीले मान्नै हुन्न, बिआरआईले चाहिँ देश सुकाउने काम मात्र गर्छ भने। अब यिनले कुरा त बुझेका छन्, यत्र बिआरआई अन्तर्गत कैयौँ कैयौँ सयौँ प्रोजेक्टहरू ऊ कम्बोडियामै छ नि त, उहाँ कम्बोडियामा त्यत्रो छ, उहाँ थाइल्यान्डसम्म जाने रेलमार्गको प्रोजेक्ट छ, अरबौँ अरबौँ रुपियाँ खर्चको सफल भएको छ। अफ्रिकामा मेजर प्रोजेक्टहरू विगत 4-5 वर्ष यता नै 20वटा भन्दा ठुल्ठुला खरबौँ रुपियाँ हाम्रो रुपियाँको हिसाब गर्ने हो भने प्रोजेक्ट बनाएका छन् त। अनि ऋण नतिर्ने, ऋण तिर्न सकेन भनेर रिसाउने भने ब्याज कति छ हेर्ने हो, लिने कि नलिने? यहाँ हाम्रो ब्याङ्कले कति पर्सेन्ट ब्याज लिन्छन् अर्थविदहरूलाई सोधे मैले, हाम्रो ब्याङ्कले कसैलाई लोन दिँदा कति पर्सेन्टमा लिन्छन्, कतिमा दिन्छन्, परल मोल भने कति प्रतिशत हो? र यदि हामीलाई पैसा चाहिन्छ भने त लिने हो, र हाम्रो ब्याङ्कले लोन दिँदाखेरि जति रकम लिन्छ ब्याज त्यति पर्दैन उनीहरू, त्यही कारण लिने कि नलिने?
हजुर
यहाँ चाहिँ महँगोमा लिने नेपालीकै ब्याङ्क भन्ने कि अरूसित लिने, एउटा यो देखियो। अहिले मैले दोहोऱ्याइहालेँ, यहाँको सबै विज्ञहरूले जानु नै भनेर दोहोऱ्याएको कि प्रोजेक्ट महँगो पार्ने अनि सहयोग तिमीहरूको पनि कन्ट्रिब्युसन भन्छन्, यही भन्ने हो कन्ट्रिब्युसन।
हजुर हजुर
त्यो कन्ट्रिब्युसन सब्सटेन्सियल हुन्छ, ठुलो राशि हुन्छ, उता इन्फ्लेट गरे हुन्छ रेट अब उसको तर्फबाट चाहिँ। अनि उसले यो सामान हामीले ल्याउने हो, हामीले छान्ने हो भन्छ उसले, मिल्यो भने आफ्नै सामान आफ्नै मुलुकबाट ल्याउने गर्छन्, नभए हाम्रो कम्पनी उहाँ इन्डोनेसियामा छ वा थाइल्यान्डमा छ त्यहाँबाट ल्याउँछु भन्छ महँगो, त्यो जम्मै हामीले तिर्नुपर्छ।
हजुर हजुर
यहीँबाट कलकत्ता पोर्टबाट हामी ल्याउँ भन्न पाउँदैनौँ, अन्त महँगो भएन, उसलाई त फाइदै फाइदा, नेपालीले मूर्ख बनाए हुन्छ। ऊ भनेको जसले यस्तो व्यवहार गर्छन्। त्यसकारण जाने अगाडि नै उनी अब विशेष यहाँ केही हुँदैन भन्ने उनले बुझेका थिए। त्यसैले विगतका सम्झौताबारे मौन कुरा भएन त्यहाँ, चिनिया पक्षले पनि विगतको सम्झौता ऊ अहिले मैले काठमाडौँ पोस्ट र कान्तिपुरको कुरा गरेँ नि, सम्पादकहरूलाई यहाँको चिनिया राजदूतले भने जस्तै यहाँ पहिले भनिसकेको छ, तिमीहरूले फलान फलान ठाउँमा यसरी रोकेका छन्, विगतको कुरा खोलिदिउँ यहाँ बाहिर भनेपछि मौन बसे यिनीहरू।
हजुर हजुर।
यिनीहरूकै कारणले एउटा उदाहरण, कहीँ जग्गा अधिग्रहण गर्नु पऱ्यो भने वर्षौँ वर्षौँ लाउँछ नि यहाँ चाहिँ, अनि कसरी गर्ने? जस्तै आउटर रिङ रोड बनाउने कुरामा जग्गा त अधिग्रहण गर्नु पऱ्यो नि, रोक्या रोकै छ, त्यो नगर्ने, आफै मान्छे उठाउँछन् यहाँ त झन् उहाँ गगन थापाहरू जस्तो त यो त बिआरआई अन्तर्गत यसो गर है भन्दैन बेर छैन, कुनै बिआरआई प्रोजेक्ट आए पनि। त्यसकारण उनी पहिलेदेखि नै यो सामान्य हुन्छ भन्ने उनले बुझ्या हो र म आफैले पनि यो सामान्य हो। अहिले पश्चिमाहरूको हाबी भइरहेको बेलामा अनि त्यसपछि भारतको ठुलो दबाब र प्रभाव नेपाली ठुला दलहरूमाथि भएको सन्दर्भमा त्यसै बालुवामा पानी खन्याउन ठुलो प्रोजेक्ट दिएर ठुलो बाछा चीनले गर्ने कुरै आउँदैन, गर्दा नि गरेन, आगामी दिनमा नि गर्दैन।
बिआरआई परियोजनाको विषयमा सत्ता गठबन्धन कङ्ग्रेस र एमाले बीच एक प्रकारको दरार नै पैदा भयो त्यहाँनिर।
हो,
कङ्ग्रेसले चाहिँ बिआरआईबाट कुनै पनि हालतमा लोन नलिने, ऋण नलिने, अनुदान मात्र लिने भनेर कङ्ग्रेसले भनिराखेको थियो। यदि एमाले नमानेको भए चाहिँ सरकार ढल्नेसम्मको स्थिति आएको थियो त्यो घटनाक्रमहरूलाई हेर्दा, र एमाले मानिसकेपछि कङ्ग्रेसको लाइनमा एमाले गइसकेपछि बल्ल प्रधानमन्त्री ओलीको चीन भ्रमण भयो भन्ने कुराहरू चाहिँ सञ्चार माध्यममा आए। अब यो बिआरआई परियोजनाको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भइसकेपछि इन्डिया र पश्चिमाहरूले चाहिँ कसरी हेरेको छ?
इन्डियाले बिआरआईले ठुलो प्रश्रय नपाओस् आम नेपालीको नजरमा भन्ने छ। किन आखिर बिआरआईको त अहिले सही गरेपछि अर्को चरणमा सही गरे भनौँ न, चरण त उहिलेदेखि भएको थियो नि, अर्को चरणमा आयो। यो आउँदाखेरि एकदम खुलस्त रूपमा बिआरआईले ठुलो यसले योगदान पुर्याउँछ भन्ने किसिमको यहाँ भाष्य देखिया सुनिया छैन नि त। उसलाई त्यही नै हित हो। अनि उसको काम अमेरिकी लबीले गरिदियो भने गगन थापाहरूले गर्दै। मैले फेरि गगन थापा काम नाम किन ल्याएँ भने उनी एउटा प्रतीक हुन्, पश्चिमा लबीको, विशेष अमेरिकी लबीको, पश्चिमा भन्दिनँ, उनका बारेमा, नेपालको सूचना बारेमा हैन, कसले कसलाई काम गर्छ, कसको संस्थाको लागि कुन नेताले काम गर्छ भन्ने त अनेक कुरा त यो पब्लिकमा आइरहेकै हो, संसदमै कुरा उठेको हो।
हजुर हजुर।
घुमाउरो पाराले त रवि लामिछानेले प्रश्न उठायो हुन् नि, होइन र यिनीहरूलाई नै इङ्गित गरेर।
हजुर हजुर।
त्यसकारण अब त्यस्तो अवस्थामा उसले पश्चिमाको लागि चाहिँ त्यो विजय नै भयो, किन यत्रो प्रभाव उसले देखाउन सक्यो। र नेपाली कङ्ग्रेस जस्तो 7 सालको आन्दोलनदेखि हरेक आन्दोलनको अगुवाई ल्याए भन्नेहरूले अमेरिकी पिट्ठु भएर, अनि फेरि मैले यो पिट्ठु भन्दाखेरि अमेरिकी पिट्ठु भए नि, भारतीय पिट्ठु भए पनि, चिनिया पिट्ठु भए पनि एउटै हुन्, पिट्ठु भने पिट्ठु नै हुन्। अहिले हामीले बढी चासो चाहिँ भारतसित भयो, किन सीमा विवाद उसैसित छ, ट्रेड डेफिसिट उसैसित छ, अरूलाई यसो फाइदा हुन्ला, उसको लागि अलिकति असर पऱ्यो भने पेले पेले गर्छ उसले। त्यसकारण उसित हाम्रो यस खालको अब समस्यापूर्ण सम्बन्ध रह्यो। अब त्यसकारण नत्र भने कोही पिट्ठु कुनै विदेशीको लागि काम गर्ने हो भने अहिले आजको दिनमा चाहिँ म दलाल भनेर प्रयोग गरिनँ, हुन त दलाली नै हो। त्यस्तो गर्ने अवस्थामा भारत पनि अहिलेको अवस्थामा सन्तोष लिनुपर्ने नै छ। पश्चिमाहरूले त विजय नै ठाने हुन्छ। हामीले थर्का छिमेकी राष्ट्र सानो मुलुक नेपाल भन्ने, त्यसैले चीनले कनेक्टिभिटी चाहिँ बढाउँछ, रोडको कनेक्टिभिटी, एयर कनेक्टिभिटीमा नि भावी दिनमा के के गर्न सकिन्छ हेर्छ। के भने नि यो एयर कनेक्टिभिटी भनेर चाहिँ हाम्रो यहाँ भन्लान् फेरि उड्डयन अधिकारीहरूले चाहिँ, किनभने तिमीहरूलाई सुनाइदिन्छु, पाकिस्तान र बङ्गलादेश अनि डाइरेक्ट फ्लाइट चाहिन्छ भनेको छ, अनि त्यसको लागि चाहिँ सहज रूपमा त इन्डियाकै सहयोग चाहिने हुन्छ नि त। अनि त्यस कारणले उसले त अर्को क्षेत्रबाट आउनुपर्छ, त्यो डिरुट गर्दाखेरि समय बढी लाग्ला, पैसा बढी लाग्ला, त्यो छ त त्यहाँ कुरा भइरहेछ।
हजुर हजुर।
अनि त्यो हुनसक्छ भावी दिनमा डाइरेक्ट फ्लाइट। पहिला पहिला त हामी भारतकै स्काई प्रयोग गरेर गयो, मै नै पहिला पहिला पाकिस्तान जाँदाखेरि दुई चारचोटि डाइरेक्ट फ्लाइटबाट यहाँबाट कराची गयो है, त्यो गर्छन्। अनि त्यो अल्टरनेटिभ भएपछि भारत खुम्चिन्छ। जस्तै पहिला नै ओली नै प्रधानमन्त्री भएको बेलामा नै उसले नाकाबन्दी लाउँदाखेरि भूकम्प गएको बेलामा दसौँ हजार नेपालीहरू मारिए, ध्वस्त भयो, नोक्सान भयो। अब त्यही बेलामा नाकाबन्दी लगायो उसले चाहिँ, त्यही बेलामा नाकाबन्दी किन लगाएको रे भन्दाखेरि संविधानमा यी बुँदा राख्नै पर्ने भनेर यही अहिलेको परराष्ट्र मन्त्री त्यो बेलामा कर्मचारी थिए, सचिव थिए, उनी नै आएर रोकेर, सबै नेपालीलाई थाहा छ नि त, यो रोकिएन भने त हामीलाई चित्त बुझ्दैन भनेपछि राजेन्द्र महतो मार्फत नाकाबन्दी गरे हो भने कुन हदसम्म जान्छ, कति निच काम गर्छ भारतले भन्ने त बेहोरिसकेका हो नि नेपाली, नाकाबन्दी ला हो नि त। इत्यादि कारणले चीनले चाहिँ आफ्नो स्वार्थको लागि के गर्छ, एयर कनेक्टिभिटी अझ बढाउँछ, अझ विस्तार गर्छ, एयर सर्भिसै बढाउला रे, अझ बढाउला। त्यसपछि के बढाउनलाई गाह्रो पनि छैन फेरि, कसरी हो भनेर त्यो टुरिज्म एक्सपर्टै हुनु पर्दैन, मै भनिदिन्छु नि।
हजुर हजुर।
अब विश्वमा अरूको टुरिस्टको सङ्ख्या जति छ, यहाँ करोडौँ करोडौँ चिनियाहरू बाह्य भ्रमणमा जान्छन्, अनि त्यहाँ राज्यले पनि फेरि बाह्य भ्रमण गर्ने पठाउँछ त्यो सुविधाको स्वरूप। अनि त्यही नै अलिकति मान्छे यहाँ चिनियाहरू नेपालतिरै पठाइदियो भने उसले चाहिँ एक वर्षमा चाहिँ 1 लाख बढी पठाइदियो अरे, त्यो 1 लाख यता आउने हो भने कतिवटा एयर उहाँ सर्भिस चाहियो त, फ्रिक्वेन्सी, फ्लाइट फ्रिक्वेन्सी, त्यो फ्लाइट फ्रिक्वेन्सीमा यहाँ त बढ्ने हो नि त कनेक्टिभिटी त्यो। अनि उसलाई फाइदा छ फेरि, फाइदा त यहाँ होटेल खोज्यो, रेस्टुरेन्ट खोल्यो भने चिनियाकै होटेल र रेस्टुरेन्ट राख्छ उसले, त्यो चिनिया लगानीको होटेलमा राख्छ, थोरै खर्च मात्र हुन्छ, मतलब थोरै नाफा मात्र नेपालीलाई हुन्छ आम्दानी है। अब उसले त्यस्तो प्रयोग गर्छ स्ट्राटेजिक हिसाबले, अरू विशेष दिँदैन, कुकुरलाई मासु खुवाए बराबर हो भन्ने निष्कर्षमा ऊ पुगिसकेका छ। यही नै हो अहिले हामीले हेर्दाखेरि। त्यसैले पश्चिमा उनीहरू त यहाँ भारतलाई अप्ठ्यारो परे नि नपरे पनि फाइदै भयो भने पनि अन्तिमसम्म उनीहरूको हतियारको रूपमा आगामी 20औं 30औं वर्षसम्म हामी यतिसम्म हेरौँ अहिलेलाई, उसले पेले पेले गर्छ, प्रयोग गर्छ, प्रभाव बढाउँछ, तिब्बतको मुद्दा उठाएको उठाइ गर्छ, अझ चर्को रूपमा आउँछ, हेर्दै गए हुन्छ।
अझ चर्को रूपमा, किन उसले तिब्बतको इस्यु उठाउँछ अनि यदि झ्वाक चल्यो भने चीनले चाहिँ इन्डियाको नर्थ स्टेटलाई प्रयोग गर्छ र नक्सलाइटलाई प्रयोग गर्छ भनेर पहिला पहिला म सङ्केत गर्थेँ, अहिले स्पष्ट रूपमै भन्छु। र अहिले पछिल्लो 2 हप्तामा नक्सलाइटहरूको गतिविधि भारतमा बढ्यो।
हजुर
केही मारिए, मारिन त सधैँ मारिन्छ नि, पहिला नै मारिया हो नि, होइन र? उहाँ श्रीलङ्कामा तामिलहरू 60,000 भन्दा बढी मारिया थिए, मरे पनि त त्यो योद्धाहरू त लडाइँ लडाइँ गर्छन्। यहाँ चाहिँ अस्ति 10-12 जना त्यहाँ मारिए सरकारको कारवाहीमा भन्यो भने त्यो त मारिन्छ, त्यो त उनीहरूले त्यो त खपत गर्नुपर्छ भन्ने छ उनीहरूले गर्छन्। यता पोरै मैले भन्दै आयो, मणिपुरको एउटा उदाहरण भने, अब अहिले त मिजोराममा आयो र मिजोरामले नै हामी स्वतन्त्र हुनपर्छ भन्ने किसिमको अभिव्यक्ति अन्तर्राष्ट्रिय मञ्चमा त्यहाँका मुख्यमन्त्रीले नै दिए। यस्तो अवस्थामा अब चीनले पनि खेल्छ मुख्य कुरा, किन म्यानमारसित बोर्डर छ केही उहाँ नर्थ स्टेटसँग, त्यहाँबाट प्रयोग गर्छ उसले चाह्यो भनेदेखि। यहाँ त दोकलामको कुरा गर्छन्, कहिले उहाँ लद्दाख एरियाको कुरा गरेर हुँदैन। राम्ररी गर्ने हो भने भुटानलाई नै अस्थिर बनाउँछ, भारतलाई ठिक पार्नलाई। ऊ भुटानसित रिसाउने र नरिसाउने कुरो छैन, भारतलाई ठेगान लगाउनलाई। त्यसै उसको हातमा पनि हत्कण्ठा थुप्रै छ। भारतले पनि यसलाई पुनर्मूल्याङ्कन गर्दैछ कि जस्तो छ पछिल्ला केही महिनामा यो कुरामा।
हजुर हजुर
अनि यसको सङ्केत चाहिँ बोर्डरबाट आफ्नो ठाउँमा जाने दोकलामको काण्ड भयो नि त, अनि आफ्नो क्षेत्रमा जाने भइसक्यो, लद्दाखमा भयो। पहिलेदेखि आफ्नो ठाउँमा जाने भन्नेको मतलब है अब चिनिया पछाडि गएका हुन्। भारत उतापट्टि जानिसकेका थिएन, चिनिया यता थिए, ऊ पछाडि गयो। त्यसैले पश्चिमाहरूलाई फाइदा भयो, भारत पनि बेखुसी हुने कुरा छैन, नेपालीहरूलाई नोक्सानै नोक्सान। ए बाबा, हामी चीनसित योभन्दा ठुलो सहयोग लिन सक्थ्यौँ, कैयौँ अरू अन्य मुलुकहरूमा कहाँसम्म सात समुद्र पार अफ्रिकामा त्यत्रो लगानी गरेका छ, ल्याटिन अमेरिकामा पनि सुरु गरेका छ भने नेपालमा उसले ठुलो लगानी गर्न सक्थ्यो। त्यो एकदम उदार भएर ऊ आउने अवस्था पनि छैन। हामीले त्यस्तो बनाउनै सकेका छैनौँ, बनाउन चाहँदैनौँ भने हाम्रा नेताहरू चाहँदैनन् विदेशीको दलाली गरेर। त्यसकारण चीनले यहाँ सहयोग गर्न सक्दैन। वर्ल्डको नम्बर 1 बन्नै लाग्यो, अब 3-4 वर्षमा नम्बर 1 इकोनोमी हुन्छ। र चीनको इकोनोमीमा चाहिँ हामीले जोड दियौँ है, चीन त वर्ल्डको नम्बर 2 आज 5-6 वर्षमा, बढीमा 5-6 वर्षमा नम्बर 1 हुन्छ भन्ने आइएमएफले भन्छ, वर्ल्ड ब्याङ्कले भन्छ। चीनको इकोनोमी र भारतको इकोनोमी के हो त यहाँ हेरौँ नि त, अथवा जापानकै, हामी त एसियाको हेरौँ न। चीनको कुल उसको जति इकोनोमिक ग्रोथ छ, उसको त्यसको स्ट्यान्डर्ड जति छ, एसियाका 30वटा राष्ट्रहरूको संयुक्त आर्थिक स्थितिभन्दा राम्रो छ। अनि त्यो संयुक्तमा जापान र इन्डिया सहित, जापान इन्डिया र अरू 30वटा राख्नु न, अरू 28वटा, त्योभन्दा बढी उसको छ भनेपछि कति ग्याप होला, ग्याप कति हुन्छ त्यो हामीले हेरौँ नि त।
हजुर हजुर
अब त्यस्तो राष्ट्रलाई अनावश्यक रूपमा चिढाएर, नेपाल त स्वाभिमानै रहनुपर्छ, हामीलाई न कम्युनिस्ट चाइनासित के मतलब, उहाँ इन्डियन, उहाँ उसले आफूलाई क्यापिटलिस्ट भन्छ, कहिले उहाँ सोसलिस्ट इकोनोमी भन्छ, जे गरोस् त्यो नसकेको कारणले यहाँ नेपालको स्थिति के हो यो सन्देश चीनले दियो, नेपालीलाई पनि दियो यो सन्देश। हेर, हामीसित सहयोग लिनको लागि त हामीलाई बाधा पुर्याउनु भएन, हामीलाई यस्तो तिम्रो संविधानमा यो प्रावधान राख, तिमीलाई यही व्यवस्था राख, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो कि संसदले छानिएको प्रधानमन्त्री हो, तिमीहरूकै इच्छा हो। उसले त त्यो भनिरहेको हो नि त, पश्चिमा जस्तो होइन नि, यही चाहिन्छ डेमोक्रेसी भने यही डेमोक्रेसी बिना उनीहरूबाट परिभाषित प्रजातान्त्रिक प्रणाली नै ठिक संसारमा, अरू केही होइन भन्ने त उसले भन्दैन। ऊ कम्युनिस्ट सिस्टम चाहिँ तिमी जेसुकै होस् भन्छ। ए समग्रमा चीनबाट विशेष सहयोग नेपाललाई हुँदैन। यदि हुने भयो कुनै टाइममा साँच्चीकै विशेष भनेदेखि त्यसले के देखाउँछ, त्यो 1 करोडको 10 करोडको 1 अरबको हिसाब होइन, यिनीहरू त अरबौँ अरबमा जाने हुन्। भयो भने सम्बन्ध धेरै फरक हुने भयो र राम्रो हुने भयो है, चीनसित ठाने हुन्छ। त्यसो गर्यो भनेदेखि यहाँ पश्चिमाहरू चाहिँ हच्किन्छन् र झन् यहाँ चाहिँ फेरि अस्थिरता ल्याउन थप मलजल गर्छन्।
नेपालभित्र हेर्ने हो भने भू राजनीतिक दृष्टिकोणले अमेरिकाको सबैभन्दा महत्त्वपूर्ण संवेदनशील क्षेत्र राष्ट्र रहेको देखिन्छ। एमसीसी कार्यान्वयनको चरणमा छ। एसपीपीलाई चाहिँ कार्यान्वयन गर्न पटक पटक भित्री रूपमा दबाब दिएका कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। खास गरी नेपालबाट चीन घेर्ने, तिब्बत टुक्र्याउने महत्त्वपूर्ण नेपाल चाहिँ स्थलको रूपमा हेरिएको छ। यो पछिल्लो वर्षहरूमा बाक्लो रूपमै अमेरिकी प्रतिनिधिमण्डलहरूको उपस्थिति पनि रह्यो। अब मङ्सिर 23 गते चाहिँ अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने कुरा छ। डोनाल्ड लुको नेपाल आउनुको भित्री कारण, त्यसको सङ्केत कसरी बुझ्न सकिन्छ हामीले?
अमेरिकीहरूले यसलाई स्ट्राटेजिक रूपमा कसरी अगाडि बढाउने भन्दाखेरि घुमाउरो पाराले आफ्नो सुरक्षा नीतिको अझ थ्रस्ट दिनलाई, बेजोड किसिमले दिनलाई उनीहरू अगाडि बढेका हुन्। त्यही सन्दर्भमा यहाँको मोनिटर गर्ने, ब्रिफिङ दिने, ब्रिफिङ दिनलाई आजकल उहाँ इमेलको जमाना, इन्टरनेटको जमाना भनेर सबैलाई थाहा छ, म पनि भनिदिन्छु, होइन होइन, त्यसले एउटा सिग्निफिकेन्स दिन्छ। उनीहरूले यहाँ परिचालन गरेका व्यक्तिहरूलाई, संस्थाहरूलाई पनि मद्दत पुर्याउँछ, हौसला बढाउँछ, आत्मविश्वास बढाउँछ भनेर, नत्र यिनकैलाई उतै बोलाइदिन्थ्यो नि। त्यसकारणले त्यो चाहिँ झन् एग्रेसिभ रूपमा चीनका विरुद्ध ऊ लाग्छ भन्ने उसले सन्देश दिएको, अनि सङ्केत मात्र होइन, सन्देश। अनि उसलाई यो अरूले थाहा पाउँछ कि हामी गोप्य रूपले गर्न लाग्यो भन्ने छैन, उसैका मान्छे छन्, उहाँ नेपाली कङ्ग्रेसमा बढी छन्, अरू दलमा पनि छन्। अनि चीनलाई जम्मै थाहा छ, चीनलाई मात्र होइन अरू राष्ट्रलाई पनि थाहा छ, पाकिस्तानलाई पनि थाहा छ, बङ्गलादेशलाई पनि थाहा छ, फ्रान्सलाई पनि थाहा छ, जर्मनीलाई पनि थाहा छ, थाइल्यान्डलाई पनि थाहा छ, इन्डोनेसियालाई पनि थाहा छ, साउदी अरेबियालाई पनि थाहा छ। भनेपछि यो त ओपन सेक्रेट। हामी गँवार नेपालीलाई मात्र यो थाहा नभए, बुद्धि नै गैवार भयो हाम्रो, पामर बन्न गयौँ, अरूले खेल्ने भए। अनि चीन आफैलाई चाहिँ उसले हेर्दाखेरि नेपालमा जुन 62-63 को आन्दोलन ताक उसले खेल्न पर्ने भूमिका भन्दाखेरि नेपालमा बाह्य हस्तक्षेप सह्य हुँदैन भन्न पर्ने हो। त्यसमा चीन चुकेको होइन, त्यसले गद्दारी गरे हो। चीनले चुक्या भने त झुक्केर हो कि भनेर गद्दारी हो। गद्दारी कसरी भयो भने उसले भर्खर भर्खर हामी उँभो लाग्न लागेको, यसमा हामीले हात हाल्यौँ भने अनि पश्चिमाहरूले बाधा पुर्याउँछौँ उसको इन्टरनेसनल ट्रेड ड्राइभको लागि। अनि त्यो अब अहिले त यत्रोको वर्ष भयो, ऊ त धेरै बलियो भइसक्यो, अब अहिले पश्चिमाहरूले छुन सक्दैनन्, उसलाई त बलियो भइसक्यो। तर त्यो बेलामा उसले किनभने नजिरै छ, 17 सालपछि सुवर्ण शमशेरको नेतृत्वमा भारतबाट सशस्त्र आन्दोलन गर्ने भनेर ऊ त्यहाँ उद्घोष गरेका थिए सुवर्ण शमशेरले। त्यस्ताका कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, बीपी कोइरालाहरू जेलमै थिए, सुन्दरी जलको जेलमै थिए। त्यस अवस्थामा भारतले चाहिँ हतियार सतियार दिएर सहयोग गर्नेमा लागेको थियो, किनभने उहाँ सिक्किम जस्तो भुटान जस्तो नेपाल नबन्ने भयो, राजा महेन्द्रले त्यो मान्दैन भन्ने सङ्केत पुरा पाएको थिए। त्यो पाएपछि पुस 1 गतेपछि राजा महेन्द्र अलिकति भारतले विरोध गरेन, त्यस कारणले अलि नम्र भएर अनि अर्को सम्झौता गरेर अझ भारतको सुरक्षा घेराभित्र नेपाल पसिहाल्छ कि भन्ने आशा गरे महेन्द्रले मानेनन्। नमानेपछि सशस्त्र आन्दोलनलाई समर्थन गर्नेवाला थियो, त्यो कुरो चीनले बुझेर त्यस बेलाको रक्षा मन्त्रीले खबरदारी गरेको नेहरू विरुद्ध, खबरदार यदि कुनै वैदेशिक हस्तक्षेप हाम्रा छिमेकी राष्ट्र नेपालमाथि भयो भने चीन चुप लाएर बस्दैन, सह्य हुँदैन भनेको थिए। 17 सालमा 18 सालमा त्यसो भन्न सक्नेले 63मा केही भनेनन् यिनीहरूले त, भनेपछि त उसले धोका दियो नेपाल जस्तोलाई। र नेपालमा चाहिँ त्यो व्यवस्था परिवर्तन हुँदाखेरि के भयो त भने राज संस्था गयो, राज संस्थाले नै नेपालको राष्ट्रियता जोगाएको हो। अहिले नि त नेपाल छ, झन्डा हाम्रो फरफराएको छौँ। हिजो केपी ओली आउँदा पनि, अस्ति उहाँ जाँदा पनि उहाँ राष्ट्रिय धुन बजाएकै थिए, नयाँ राष्ट्रिय धुन राखे पनि सेनाको टुकडीले उहाँ सलामी दिएकै थियो भनेर त भएन नि, त्यो त भुटानमा पनि त सलामी दिँदै गरेका छन् नि। त्यसकारण अहिले उसलाई चाहिँ केही पश्चाताप चाहिँ भएको छ, यसमा हस्तक्षेप गर्न दिनुहुन्न थियो भनेर। हामीलाई त चीनले पनि आएर यहाँ थपना कुनै गरिदिने कुनै व्यवस्था ल्याएर भन्ने त मान्य हुँदैन नि त। राष्ट्रियता भने त अर्कै विषय हो नि त, त्यो आफ्नो कुरा भयो भन्दैमा होइन, ओपनली नै पारदर्शी किसिमले यही हो, यो मान्य हो, यी कारणले भन्न सक्नुपर्ने हो, हामी त भन्छौँ। यसमा ऊ पछि परेकै हो र उसलाई चीन नजिक मानिने विभिन्न विद्वानहरूले, विज्ञहरूले र केही नेताहरूले पनि यो कुरा जाहेर गरेका छन्। नेपालीहरूले तिमीहरूले धोका देऊ भनेर भन्छन् यी कारणले। अनि उहाँ गिरिजाप्रसाद कोइरालाले हुँदैन वा अधिकार पनि पाएर उहाँ राष्ट्राध्यक्षको अधिकारसहित प्रयोग गर्न थाले, राजालाई पाखा लाए, अनि तिमीहरू त मौन बस्यो। किनभने नेपालमा त बोल्नै नहुने अरूकोमा भन्ने छैन नि, कति बोलिरहेको हुन्छन् अरूले, भारतले कति बोलेको छ हामीलाई थाहा छ नि, बङ्गलादेशमाथि कस्तो धावा बोल्यो, श्रीलङ्कामाथि कसरी बोल्यो, त्यसपछि उही मलद्वीपमै कसरी हस्तक्षेप गर्यो गाइमको टाइममा, एकदलीय व्यवस्था भएको बेलामा इत्यादि भएकोले अब चाहिँ सबै धरातलमा आए। पश्चिमाको भरमा हामी माथि जानुपर्छ, हामीलाई आर्थिक सहयोग पनि हुन्छ, अनि अहिले पश्चिमाले जे भन्यो त्यही राम्रो र उनीहरू निकट भयो भने हाम्रा सन्ततिलाई नि राम्रो, हाम्रा लगानी बाहिर राखेका यहाँबाट बिचौलिया बनेर खाएको पैसा पनि उसले संरक्षण गरिदिन्छ अन्त राखेर भन्ने हो। त्यसैले अमेरिका ढुक्क छ, ऊ एकदम आक्रमक भावै गर्छ, अस्थिरता यहाँ ल्याउन कोसिस गरे गरे गर्छ। धेरै अस्थिर भयो र चीनले गतिविधि बनायो भने भारतलाई नोक्सान पर्छ, किनभने नेपालको बोर्डर क्लोज हुन्छ। कसरी के अहिले यहाँ भनिरहनु पर्दैन, कुनै दिन अहिले पनि भनिदिउँला, भारतको बोर्डर क्लोज हुन्छ, अर्कै किसिमको व्यवस्था आउँछ, लोप खानुपर्छ भारतले।
अब नेपालको राष्ट्रिय राजनीति खास गरी कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा अलिकति कुराकानी गरौँ। एक प्रकारको विश्लेषणहरू पनि बाहिर आइरहेका थिए। यो गठबन्धन सरकारको आयु कतिसम्म जाला भन्ने विषय चाहिँ प्रधानमन्त्री ओलीको चीन भ्रमणले पनि, चीन भ्रमणपछिको बाटोले पनि तय गर्छ भन्ने खालका कुराहरू आइरहेका थिए। अब यो सरकारको आयु कहिलेसम्म जाला भन्ने एउटा प्रश्न छ र कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बनेपछि प्रधानमन्त्री ओलीले पटक पटक हामी बीचको कङ्ग्रेस र एमाले बीचको सम्झौता भए बमोजिम नै समयमा नै म देउवाजीलाई चाहिँ प्रधानमन्त्री पद बुझाउँछु भनेर उहाँले पटक पटक भन्दै आइरहनु भएको छ। भर्खरै पनि 1.5 वर्षपछि चाहिँ बुझाउँछु भनेर उहाँले भन्नुभएको छ। प्रधानमन्त्रीजीले भन्नुभएको सङ्केत के हो? यो सरकारको आयु केमा निर्धारित हुन्छ?
यदि कुनै अप्रत्याशित घटना नघटेमा वा परिवर्तनको लागि आन्दोलन नचर्केमा यो दुईटा शर्त कायम भयो भने यही संयुक्त सरकार जान्छ। 84मा यही दुईटा दलको सरकारले नै चुनाव गराउँछ। यो मैले सुरुदेखि भने हो, अहिले पनि त्यही छ। व्यवस्था परिवर्तन भएन भने 84 सालको चुनाव नेपाली काङ्ग्रेसको नेतृत्वमा एमाले र नेपाली कङ्ग्रेसकै संयुक्त सरकारले चुनाव गराउँछ भन्ने छ मलाई। अहिलेसम्म खालि आन्दोलन चर्किन सक्छ नेपालमा वा अप्रत्याशित घटना घट्न सक्छ भनेको छु, जुन जसको प्रबल सम्भावना छ। धेरै लाग्दैन त्यसलाई, त्यो हुने भयो भने धेरै लाग्दैन। यदि त्यो भएन भने नेपालमा उधुम मचिन्छ, अर्कै किसिमको हिंसात्मक गतिविधि बढ्छ, त्यसले चाहिँ व्यक्ति हत्याको श्रृङ्खला पनि बढाउँछ, भारतीयहरूलाई टार्गेट गर्छ। मैले देख्दाखेरि चाहिँ म सुरुदेखि फेरि म त 36 सालदेखि नै अलिअलि आउँदाखेरि 46 सालदेखि त विशेषै हिंसामा चाहिँ लाग्नुहुन्न है, खालि या शान्तिपूर्ण आन्दोलन भन्ने अनि हिंसामा लाग्ने दलहरू भन्दै आयो मान्छे। तर त्यस्तो हुने चाहिँ धेरै ठुलो सम्भावना छ। नेपाल अस्थिर भएको भइ हुन्छ, यसमा शङ्कै मान्न पर्दैन। 84मा चुनावै हो भने पनि ग्यारेन्टिड छ, अस्थिरता सधैँ हुन्छ, यिनीहरूले डेलिभर गर्नै सक्दैनन्। अब केपी ओलीले चाहिँ उनले दुई कारणले, एउटा म हस्तान्तरण गर्छु भन्ने प्रश्न सोधे, तर उनी गलेकोले हाम्रो बिच हो, हाम्रो जे सम्झौता छ त्यही अनुसार गर्छौँ मात्र भने भए हुन्थ्यो नि। अहिले चाहिँ उनले हरेस खाछन्, उनी सकसमा छन्, केपी ओली। सकस भनेको मलाई पार्टीले सहयोग गरेन, पार्टीभित्रकै पटक पटक मौका पाएका नेताहरूले सहयोग गरेनन् भनेका छन्। अन्तभावे त वरिष्ठ अरू सहयोगीहरू भन्थे, वरिष्ठ भन्दैनन्। पटक पटक सहयोग, पटक पटक पार्टीबाट फाइदा पाएका भने त्यो सिनियर नेताहरूलाई, जस्तै पैसा बनायो नि पार्टीको लागि काम नगर्ने, पैसा बनाउनेतिर मात्र लागे भनेर उनी नामै तोक्छन्। अहिलेकै उनका क्याबिनेट मन्त्रीहरूलाई पनि इङ्गित गरेर उनले बोलेका छन्। उनी अर्थमन्त्रीसित पनि खुसी छैनन्, अर्थमन्त्रीसित। यो मैले फुर्तीका साथ भन्दै हो, उनका निकट मान्छेहरू, उनको क्लोज सर्कलभित्र रहेका व्यक्तिहरूलाई थाहा छ। यो चाहिँ विष्णु रिमाललाई नि थाहा छ, युवराज खतिवडालाई नि थाहा छ। योभन्दा कतिवटा नाम बढी भनौँ, मेरो स्रोत शुक्ला भनेर नाम भनिरहेको हो।
पार्टीभित्रैबाट उहाँलाई असहयोग अनि बाह्य शक्तिहरूको जुन प्रकारको यहाँ चलखेल दबाब छ नि, त्यसले ओलीजीलाई टिकिरहन देला त?
असहयोग
परिस्थिति त अप्ठ्यारो जस्तो देखिन्छ नि यहाँनिर।
होइन, बाहिरले दिन्छ। यो अहिले चीनबाट आएको कारणबाट सरकार भङ्ग हुँदैन, भइहाल्यो भने फेरि यहाँ आइहाल्नुहुन्छ नि, के भएर होइन, दिँदैन, यही नै रहन्छ।
हजुर
किन 100% आफूले जे भन्यो त्यही हुन्छ भनेर त अमेरिकाले पनि सोचेको छैन नि त। किन उसैले गराउने हो। यहाँ त नेपाली काङ्ग्रेसलाई बुल्लुको उफ्राएर अर्कोलाई ल्याउन सकिन्छ कि फेरि अर्को ल्याउने भने को ल्याउने, अनि त्यही बेला हिसाब गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाएर उहाँ माओवादीलाई ल्याउने कि माओवादी पुरै आउनु तयार हुन्छ, पुष्पकमल दाहाल मौका पाए दौडिहाल्छन्, यसमा शङ्का छैन है। त्यसै व्यवस्था परिवर्तन गर्नुपर्छ भनेको छु र मैले, त्यसकारण। तर उनी हरेस खाए र उमेर पनि ढल्क्यो, अर्कोचोटि अध्यक्ष को बन्ने भन्नेमा पनि उनलाई ठुलो चासो र पछिल्लो पटक हेर्दाखेरि चिन्ता पनि रहेछ, आफूले भनेअनुसारको अध्यक्ष नबन्ने हो कि भन्ने उनलाई चिन्ता छ। अनि विद्यादेवी भण्डारीको महत्त्वाकांक्षा अध्यक्ष हुने जुन रुचि उनमा छ, उनलाई बाधक बन्यो अहिले चाहिँ केपी ओलीलाई। अनि यो कसरी बन्यो भनेदेखि अर्थमन्त्री विष्णु पौडेल, उनी र शङ्कर पोखरेल बीच ठुलो प्रतिस्पर्धा छ। अब भावी नेतृत्व कसले लिने भन्नेमा ओली त गए, ओह्रालो लायो भन्ने छ, भन्दैनन् पो त उनीहरू ओपनली। अनि त्यसैले विष्णु पौडेल अलि सशक्त रूपमा अगाडि आएछन्। केपी ओलीको विश्वासपात्रहरूमध्ये चुनाव लड्ने, पटक पटक चुनावबाट सांसद पनि बनेका, मन्त्री पनि पटक पटक भएका कारणले ईश्वर पोखरेल पनि राख्नु पर्यो। विष्णु रिमाल राख्दैन, विश्वास त उनले ईश्वर पोखरेलभन्दा विष्णु रिमाललाई गर्छन्। तर अब त्यो साँच्चीकै पोलिटिकल एक्टिभिटीमा प्रत्यक्ष रूपमा जनताले चिनिने गरी त ईश्वर पोखरेलै हुन्। त्यसपछि उनले बढी विश्वास गरेको चाहिँ शङ्कर पोखरेल। शङ्कर पोखरेलको सङ्गठनमा पनि पकड छ, ईश्वर पोखरेलको जस्तो अलिक कमजोर होइन र भावी दिनमा चुनाव पनि जितेर आउलान्, विश्वास पनि पूर्ण रूपमा गर्न सकिन्छ भन्ने छ। तर अहिले विष्णु पौडेल र शङ्कर पोखरेल दुवैजनाले उनीहरू दुइटैलाई इन्टरिम पिरियड जस्तो एक टर्म विद्या भण्डारीलाई अध्यक्ष बनाउने, त्यसपछि त्यो बेलासम्म आफ्नो पकड बढाउने, अनि जसले सक्छ उही त्यसपछि अध्यक्ष हुने। त्यस कारणले एक टर्म विद्यालाई दिँदाखेरि विष्णु पौडेललाई मान्य, शङ्कर पोखरेललाई पनि अमान्य नहोला भन्छन्, भाषा यस्तो छ।
हजुर हजुर।
भनेपछि पहिला त शङ्कर पोखरेलले निकट हो नि, मदन भण्डारीको विचारको प्रखर व्याख्यातामा त अग्रपन्थीमा आफै हुँ भने जस्तो गरेर हिँड्थे नि त। तर अब अहिले केपी ओलीले पनि विद्या अध्यक्ष नबने हुन्छ भन्ने अहिले पछिल्लो पटक है उनकै विशेष जोडबाट त विद्या भण्डारी राष्ट्रपति भएकी हुने त दुई पटक, तर अहिले फरक छ। र पहिलाको विद्या भण्डारी होइन, अहिले उनको समझ पनि बढी छ। ब्याल ब्याल त्यो अरूले बोले जस्तो बोले हुँदैन नि त, उनीभन्दा त बरु रामवरणले बोलिरहेको हुन्छन् नि, बोलेको छैनन्। त्यो पनि एउटा स्ट्राटेजिकली ठिक हो त्यो चाहिँ है। म पटक पटक विद्या भण्डारीको पनि आलोचना त गरिरहेकै मान्छे हो नि, तर स्ट्रङ पोइन्ट या त स्ट्रङ पोइन्ट भन्न त पछि हट्नु भएन नि त। अनि उनको त्यो छ। अनि अहिले चाहिँ शङ्कर पोखरेलले पनि मान्लान्, उनले पनि मान्लान् भनेर एमाले निकटका प्राध्यापकहरू, कानुनकर्मीहरू र केही दोस्रा पङ्क्तिका नेताहरू 12-15 जनाले विभिन्न अवसरमा मैसँग कुरा गरेका छन्।
मेरो विचार के हो, मेरो भनाइ के हुँदै आएछ, प्रशस्त थाहा पाउँदा पाउँदै खालि यसले स्रोत खुलाउँदैन, यसबाट पनि हामीले केही जानकारी पाउँछौँ कि हामी पनि सेयर गर्छौँ भनेर मेरो भेट हुने हो। त उनीहरूले यो भनेका छन् है, यो चाहिँ। तर मैले अघि नै भने नि, विष्णु पौडेलले मलाई चित्त बुझेको छैन। र एउटा बालुवाटारमा मैले अब यसमा चाहिँ बालुवाटार भनेको छु, को के भन्दैन। त्यहाँ के कुरा उठ्यो भने अर्थमन्त्रीले दबाब दिएर फलानु ब्याङ्कमा फलानुको सेयर चाहिँ तिमीले लिँदिनै पर्यो, कमजोर सेयर भए पनि भनेर त्यस्तो दबाब दिनुहुन्छ भन्न थालेका छन् बालुवाटारमा। दुईचोटि भने अनि कसैले देखाइदेला नि यो चाहिँ, यो त के रहेछ हेरौँ त भनेर सुनाइदिएँ यहाँ चाहिँ। किन पत्रकारको एकपटक पत्रकार भएपछि कुनै न कुनै रूपमा जानकारी लिने, त्यसलाई आधार बनाएर विश्लेषण गर्ने नै हुन्छ। रगतमा नै पत्रकारिता आइसकेपछि यही नै हो। अनि यो व्यक्तिले भने हो, बुझ न, आफैलाई थाहा होला नि, अरू चाहिँ दबाब दिए हो कि होइन भन्ने हेरे हुन्छ नि। नत्र लौ सेयर किन्दैन पर्यो, लौ न प्रभु भन्नुपर्छ, योभन्दा बढी मैले सङ्केत गर्नुपर्छ अरू बाबु विष्णु यहीँबाट भन्छु। किन फुर्ती आएको मन्त्री बन्ने, समाजवाद भन्ने, गणतन्त्र भन्ने, सङ्घीयता भन्ने, लोकतान्त्रिक व्यवस्था भन्ने, यस्तो हरकत गर्ने यिनी मात्र होइन, योभन्दा अगाडि कैयौँले गरेका छन्, केही कमी होइन। यो एउटा नमुना मात्र दिएको। यिनले कसैलाई चाहिँ न्यायाधीश प्रधान न्यायाधीश बनाउने म सहयोगै गरेनन्, कृतज्ञ रहेछ भनेर भन्छन् यिनी बालुवाटारले। कसलाई? हरिकृष्ण कार्कीलाई। यो पनि तथ्यपूर्ण कुरा गरिरहेको छु। अनि यसरी पोज दिएर किन बोली भने जानकारी पाएरै ढोक्क भएरै बोले पत्रकार भएले। 5 दशकदेखि हावा खाएर बिता होइन भनेर जानकारी दिए तिमीहरूलाई। एउटा भन्दाखेरि कोहीलाई एटर्नी जेनरल बनाई सहयोगै गर्दैन, कुरा मात्र अरू वरिष्ठ नेताहरूको कुरा काटेर हिँड्छन् भन्छन् उनी चाहिँ। कतिजना त्यहाँ कानुनकर्मी जाँदा दुई तिनजना वरिष्ठ प्रगतिशील अधिवक्ताहरूलाई मैले चाहिँ उहाँ अग्नि खरेललाई यत्रो यत्रो पटक पटक मौका दिएँ, चुनावको टिकट पनि दिएँ, अरूको बथुइ गरेर हिँड्छन्, सम्पत्ति त निकै आर्जन गरी भन्छन् उनी बालुवाटारेहरूले। यो भन्दा यो दुई चारवटा मैले नमुना मात्र देखाइदिएका है। क्याबिनेटमा पनि सहयोग भएन भन्छन् उनी चाहिँ। किन फलानु मन्त्रीले फलानु मन्त्रीले केही त्यहाँ नयाँ इनिसिएटिभै लिँदैनन्, प्रस्तावै नयाँ राख्दैनन्, प्रकाश मान त्यसै आएर भ्यात्त बस्छन्, केही पनि गर्दैनन् भन्छन्। यो पनि सुनाइदिरह। प्रकाश त मेरै क्लासमेट हुन् भनेर टाइम टाइममा भन्छु नि। क्लासमेट भन्ने एउटै दलकाले एउटै उहाँ बाउका सन्तान पनि एउटा कोही दल कोही अर्को दलमा जान्छन् भने यहाँ पनि यहाँ भन्नलाई केही गाह्रो छैन, यो त भएकै कुरो भने हो, यसमा ठिक वा बेठिक भनेको छैन प्रकाश, यहीँबाट सुन तिमी। तर हो के पनि गर्न सक्दैन भनेर। अनि केपी ओली आफैले पनि उहाँलाई अलिकति केही घचघचाउनु पर्यो, यो त भएन नि, त्यहाँ क्याबिनेटमा डेपुटी प्राइम मिनिस्टर भइसकेपछि म बाहिर जाँदाखेरि कार्यवाहक भन्छ नि, यो नेपालमा मात्र आउँछ फेरि कार्यवाहक राष्ट्रपति, कार्यवाहक प्रधानमन्त्री, कार्यवाहकका कार्यवाहक आउने यही नेपालमा मात्र हो। इन्डियामा देखिँदैन, बङ्गलादेशमा देखिँदैन, पाकिस्तानमा देखिँदैन, अरू मुलुकमा पनि देखिँदैन। ट्रम्प अन्त गयो भने कार्यवाहक राष्ट्रपति फलानु भनेर कसैलाई भन्दैन। खर्मर पनि उहाँ बेलायतबाट अन्त गयो भने कार्यवाहक भन्दैन, यहाँ भन्छन्। त्यो समाचार फेरि समाचार माध्यमहरूले दिन्छन्, त्यसैले त अनि ती हेर्दैनन् पाठक श्रोता दर्शक पनि दिक्क भएर के न्युज दियो भनेर पढ्दैनन्, सुन्दैनन्, हेर्दैनन्, यस्तै दिएर। त्यसैले त्यहाँभित्र गन्जागोल छ भन्ने देखिन्छ। पार्टीले नि सहयोग गरेनन्, क्याबिनेटले नि सहयोग गरेनन् र नेपाली कङ्ग्रेसभित्र नै खुट्टा तान्न खोज्छन्। मेरो नेतृत्वमा यो सरकारले केही सकारात्मक गतिविधि गर्यो भनेदेखि उहाँ नेपाली कङ्ग्रेसलाई चाहिँ 84को चुनावमा नकारात्मक असर पर्ला भनेर राम्रो प्रोजेक्सनै गर्न चाहँदैनन्, गराउँदैनन्। उनीहरूको मिडिया पनि म विरुद्ध छ भनेर ओलीको गुनासो छ अहिले। र उनलाई उमेरले गयो, अर्को भइन्जेल त उनले पहिला पनि तानतुन गरेर 70 वर्ष लाग्न लाग्न केही दिन बाँकीमा अनि हत्तपत्त उनी अध्यक्ष भए होइन र। अरू सर्वसम्मतिबाट हुनुपर्ने भन्दाखेरि कति अधिनायकवादी चरित्र छ उनमा भनेर त यसले थप पुष्टि दियो नि। भीमरावल उनका विरुद्ध लड्या भनेर भीमरावललाई अहिले उदाहरणै छ नि, कसैलाई लखेट्यो भने भीमरावल गराइदिने, भीमरावल बन्ला भन्ने एउटा भाष्य नै बन्यो नि त, त्यस्तो छ। त्यसैले उनी अहिले हताशको मनस्थितिमा छन्, गयो सबै भएन यत्रो गर्दा पनि भन्ने छ। र पार्टीमा अब अहिलेसम्म यो सत्ताको सरकारमा जाने वा कसलाई मन्त्री बनाउने, जस्तै शेरबहादुर देउवाको नेतृत्वमा चेन्ज हुन्छ, त्यसमा अब अरू आउँछन्, अरूलाई पालो दिनु पर्यो भनेर भन्छन्। त्यसपछि त टिकट दिने कुरा आउँछ त्यही तत्काल, त्यसपछि लगत्तै त कति बाँकी रहन्छ त, 82 साल जान्छ, अनि 84 त सुरुमै यहाँदेखि नै क्याम्पेन सबै सुरु भइसक्छ नि त चुनावलाई। त्यो स्थितिमा अहिलेदेखि स्ट्राटेजी त उनले बनाउन खोज्छन्, तर उनी ओह्रालो लाग्न लागेका छन्। उनलाई टेर्न पहिलाका हस्तीहरूले छोडे, किन आफ्नो आफ्नो गुट यही हो मेरो मौका भनेर। ईश्वर पौडेलको आफ्नै हुन्छ, उनले भर गरे पनि, शङ्कर पोखरेलको त आफ्नै छ, विष्णु पौडेलको आफ्नै, पृथ्वी सुब्बाको नि कम छैन। जनजातिहरू कसरी मोबिलाइज गर्ने, गण्डकीमा उनको राम्रै पकड छ, हाम्रै सञ्चार मन्त्री भए उनी होइन, हाम्रै भने अब नेपाल सरकारकै सञ्चार मन्त्री भएपछि हाम्रै भने हो होइन, हाम्रै क्षेत्र हेर्ने मन्त्री भने उनको पनि छ। त अहिले यस्तो यस्तो, अनि विद्यादेवीको अर्कै छ। अनि अहिले कन्सेन्सस पार्टी अध्यक्ष विद्यादेवी भन्ने छ, त्यहीँबाट सिकेर होला। अनि नन्दबहादुर पुन, अब यिनीहरूका छोरछोरीहरू परिवारजनहरू कस्ता कस्ता बिचौलिया भनेर 5-6 वर्ष अगाडिदेखि भन्ने मै हुँ। अब पछिल्ला समयमा त देखिए धेरै कुरा, महरादेखि लिएर अन्य नेताहरू यिनी पनि अब अहिले धेरै समाचारमा आएअनुसार मात्र भने हो, अरू जानकारी त आफूलाई होइन। उनी पनि अब उपाध्यक्ष बन्ने पार्टीमा भन्ने छ। अनि गाईगुई कुरा चल्या चाहिँ के छ भने उनी 63 को आन्दोलनले ल्याएको उपलब्धिको रक्षा गर्नको लागि म त्यहाँ छिर्नै पर्यो, पदाधिकारी नै हुनु पर्यो भन्ने भयो। अनि पुष्पकमललाई पनि ठुलो सहयोग हुन्छ भन्ने भयो। अब उनलाई पनि अब महरा पनि गइहाले, बादल पनि गइहाले, टोपबहादुर पनि गइहाले, कतिजना अरू अल्झिया छन् यो मुद्दाले ऊ मुद्दाले आक्षेपले इत्यादि कारणले उनी पनि कमजोर भए पुष्पकमल। त्यस कारणले नन्दबहादुर पुन चाहिँ ल्याउने भन्ने त्यहाँ चलेको देखिन्छ। अनि विद्यादेवी भण्डारी आफै अगाडि बढेकै छन्, उनी आउँछिन् पनि जस्तो छ। मैले यसो आउँदाखेरि उनी अहिले जुन किसिमका उनका गतिविधि छन्, मैले दोहोऱ्याएर भनेपछि सुझबुझ पनि छ अरू नेताको भन्दा यिनको आजका मितिसम्म। अब भोलिदेखि नेतृत्व लिएर बोल्न थालेपछि कसरी बोल्छिन्, के गर्छिन्, त्यो त त्यही बेला हेर्नुपर्छ। तर अहिलेसम्म जुन बाहिर चाहिँ मौन बसेर भित्र सक्रिय रूपमा गतिविधि बढाउनु भने खुबी हो, त्यो ठुलो खुबी, नत्र देखिन पर्छ। अहिले पत्रकारलाई बोलाएर प्रेस कन्फरेन्स गर्यो भने त गइहाल्छन्, दौडिहाल्छन् होइन र? उनी त्यस लोभमा फसिनन्, कस्ता कस्ता मान्छे युट्युबमा देखिन पर्छ भनेर लागेका छन्। कस्ता कस्ता मान्छे भनेको छु मैले, योभन्दा बढी चाहिँ म भन्न चाहन्न अहिले भने उनले त्यो लोभ नदेखाइकन आन्तरिक रूपमा उनले होमवर्क गरे देखिन्छ। र उनी मध्यमार्गी भन्ने छ। अनि मध्यमार्गीको रूपमा चाहिँ शेखर कोइरालालाई पनि लिइरहेका हुन्छन्। यिनीहरू चाहिँ अलि मध्यमार्गी भनेर। तर अब किन नेपाली कङ्ग्रेसका नेताहरूले बोल्दाखेरि सम्हालिएर शब्द चयन, टोन, भोइसको टोन इत्यादिमा अरूभन्दा अलि व्यवस्थित देखिन्छन् है। अब भोलि सत्तामै जाँदा त फेरि उनले कस्ता हत्काटा प्रयोग गर्छन्, के के गर्छन् त उनी नै जान्। उनको लागि पनि यो अन्तिम चान्स, प्रधानमन्त्री बन्ने वा पार्टी अध्यक्ष बन्ने वा दुवै बन्ने, अन्तिम भन्ने छ उनलाई हो पनि। एमालेमा नि त्यही हो। अब अहिले ओलीलाई सकस यो पर्यो, सबले लाखापाखा लाए, अब यिनको ठुला नाम ल्यायो भनिहाल्यो नि, भर पर्ने। त्यसमाथि पनि ओलीको नेतृत्व यस्तो भनेर कोही बोल्या देखिँदैन। के चीनको कुरा गरिरहेको नि, बिआरआई त राम्रो हो भनेर कुन चाहिँ वरिष्ठ एमालेका नेताले बिआरआईको बोले त? बोले ओली आफैले बोले होइन, हामी लोन चाहिँ लिँदैनौँ, यही टोनमा बोले हुन्थ्यो नि, हामी लोन लिँदैनौँ, यही टोनमा बोले, लिँदैनौँ, नम्र हुनु पर्यो। अनि अब नुन खाएको कुखुरो उहाँ न त उहाँ च्यापे च्यापे छ नेपाली कङ्ग्रेसले, यसलाई समर्थन गर्ने, समर्थन राम्ररी गरे हुन्छ नि त, समर्थन पनि गर्न नसक्ने भनेपछि पहिलो नम्बर राष्ट्र होइन, आफ्नै दल। अनि आफ्नो दल किन? आफू सत्तामा रहिरहन, मन्त्री हुन खोज्नेलाई मन्त्री बन्न, प्रधानमन्त्री भएकालाई पटक पटक प्रधानमन्त्री बनिरहनलाई। र चीनसँगको सम्झौता अगाडि बढ्दैन, गगन एन्ड कम्पनी जस्ताले एउटा न एउटा त्यहाँ बखेडा निकाल्छन्। त्यस कारणले यसले यही व्यवस्था अन्तर्गत कैयौँ वर्ष लाग्छ। अनि मेरै जस्तै कपाल तपाईँको फुलिन्जेल पनि बन्दैन, अगाडि हेर्दै जानुहोस्।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि हार्दिक धन्यवाद।